सरकारले गाँजा खेतीबाट राष्ट्रिय आयमा टेवा पुग्ने देखेपछि गाँजा खेतीमाथिको प्रतिबन्ध हटाउँदै व्यावसायिक खेती गर्ने तयारी गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संसदमा प्रस्तुत गरेको बजेटमा कानून बनाएर नै औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने उल्लेख छ।
औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक र व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु।
अघिल्लो सरकारका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट सार्वजनिक गर्दा औषधिजन्य वस्तुका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने बताएका थिए। यसकै निरन्तरता स्वरूप वर्तमान अर्थमन्त्री पुनले बजेटमा कानुन बनाएर नै औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक खेती गर्न कानुनी व्यवस्था मिलाउने बताएका छन्। लामो समयदेखि गाँजा खेतीको अध्ययन गरिरहेका गाँजाका विशेषज्ञ पवनराज जोशीले कानुनी प्रक्रिया मिलाएर व्यावसायिक खेती गरी विश्व बजारमा पठाउन सके नेपालले वार्षिक 2 खर्ब बढी रकम आम्दानी गर्न सक्ने दावी गरेका छन्।
गाँजाको मार्केट चाहिँ अब हाम्रो मार्केट भनेको चाहिँ विदेश नै हो, हैन? वर्ल्ड वाइड मार्केट हामीले गर्नै पर्छ। त्यो मार्केटिङको लागि मसँग पनि साथीभाइहरू छन्, जो मान्छेले गाँजा आज वर्ल्डमा व्यापार गरेर बसिरहनु साथीहरू छन्, हैन? यसको मार्केटिङ भनेको हामीले नेपालभन्दा बाहिर इन्डिया सबभन्दा ठुलो मार्केट हामीलाई इन्डिया, त्यसपछि युरोपियन कन्ट्री, अमेरिका, त्यसपछि अरू एसियन कन्ट्रिजहरूमा अरू चिजहरू छन्, क्यानाडाहरूमा चाहिँ हामीले यसलाई एक्सपोर्टको चाहिँ यसलाई हामीले आजदेखि नै अब यसको हामीले कुरा सुरु गरिसकेका छौँ। तर यसले चाहिँ हजुरको 2 खर्बको हाराहारीमा चाहिँ वर्षको चाहिँ यसले इन्कम सोर्स चाहिँ दिन्छ देशको लागि चाहिँ आर्थिक भार चाहिँ यसले थाम्छ 2 खर्ब रुपियाँ दामको।
नेपाल गाँजा खेतीका लागि उपयुक्त भूमि भएको र यसको अन्तर्राष्ट्रिय जगतमा अत्यधिक माग भएका कारण यसमाथिको प्रतिबन्ध हटाएर गाँजा खेतीलाई राज्यले प्रोत्साहन गर्न ढिलो गर्न नहुने जोशीको भनाइ छ।
कानुन बनाएर लिगलाइज हुनु पर्यो, हामीलाई पनि काम गर्ने मौका दिनु पर्यो। सरकारले आफैले काम मात्र काम गर्ने हो भने केही काम हुँदैन, यो जिरोमा जान्छ, हैन? जस्तै म नेपाल सरकारले एउटा चिज के रिक्वेस्ट गर्छु भने नेपालमा प्रडक्ट भएको गाँजाको अैषधीको लागि कुनै पनि व्यवसायहरूले गरेको अैषधीको लागि चाहिँ म वर्ल्ड मार्केटमा चाहिँ म त्यसको अप्रुभ गराउन चाहिँ म सक्छु।
सरकारले गाँजा खेती गर्न प्रतिबन्ध हटाउने हो भने विगतमा गाँजा कारोबार तथा बेचबिखन गरेको आरोपमा जेल जीवन बिताइरहेका सयौं कैदीको हकमा के हुन्छ भन्ने अन्यलता कायमै छ। तत्कालीन संसदको कार्यकालमा यसअघि 2076 साल फागुन 1 गते एमाले नेता एवं पूर्व कानून तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रतिनिधि सभामा गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भन्दै गैर सरकारी विधेयक दर्ता गरेका थिए। तर त्यो विधेयक त्यसै अलपत्र परेको अवस्थामा सरकारले फेरि व्यावसायिक गाँजा खेती गर्न कानुनी व्यवस्था मिलाउने बताएपछि गाँजा खेती वैध गर्न लामो समयदेखि लबिङ गरिरहेका तामाङले यसबारे ढिलो गर्न नहुने प्रतिक्रिया दिएका छन्। गाँजालाई सन् 2020मा राष्ट्रसङ्घले औषधि गुण स्तरको भनेर यसमाथिको प्रतिबन्ध हटाएपछि यसको माग अन्तर्राष्ट्रिय बजारमा बढेको छ। नेपालको विशेष गरेर मकवानपुर, पर्सा लगायत पूर्वी नेपाल र पश्चिम नेपालमा गाँजा खेतीका लागि उर्वर भूमि मानिन्छ। नेपालमा उत्पादन भएको गाँजा भारत, अमेरिका, जापान लगायत युरोपियन मुलुकमा पठाउन सकिनेछ। यसको अन्तर्राष्ट्रिय बजारमा भएको माग अनुसार पठाउन सके अर्थतन्त्रमा वार्षिक 2 खर्ब बढीको योगदान रहने अनुमान छ। प्रतिबन्ध हटाएको खण्डमा युवादेखि वृद्धसम्मको हातमा गाँजा पुग्ने र लागु औषधको कुलतमा फस्न सक्ने जोखिम पनि उत्तिकै छ। कानुन बनाउँदा यतातिर त्यत्तिकै गम्भीर बन्नुपर्ने अवस्था छ। यद्यपि गाँजामाथिको प्रतिबन्ध हटाएर खेती गरी अन्तर्राष्ट्रिय बजारमा पठाउन सके राष्ट्रिय आम्दानी थपिने कुरामा दुई मत भने छैन।